नमस्ते। अब हामीहरू गर्मी, त्यहीमा पनि धुलो धुवाँ, यो बाहिर निस्किनु पर्ने घाम, यो सबै चिजले गर्ने बेलामा हाम्रो आँखामा एउटा चिज लाग्छ। त्यो भनेको आँखाको कुनामा एउटा पहेँलो यस्तो स्पटहरू देखिन्छ नि, त्यो पहेँलो अलिकति उठेको स्पट आँखाको दुईतिर कुनामा जहाँ पनि देखिन सक्छ, त्यसलाई हामीले पिङ्गेकुला भन्छौँ, यानि कि नेपाली भाषामा आँखामा बोसो पलाएको। आँखामा बोसो पलाएको बारेमा धेरै कुरा त म गर्दैन, जो इम्पोर्टेन्ट चिज जो हाम्रो दिमागमा आउँछ त्यही मात्रै कुरा गर्छु। यो केले हुन्छ त आखिरमा? आँखामा बोसो पलाउनेको मुख्य कारण भनेको अल्ट्राभायोलेट लाइट हो, जो सूर्यको विकिरणबाट आउने युभी रेज हो, त्यसले गर्दा नै हुने हो। र यसको रिस्क फ्याक्टरहरू भन्ने छ। त्यो रिस्क फ्याक्टरहरूमा हामीहरूको धुलो धुवाँ, डर्टी के चिसो, त्यसले गर्दा ड्राई हुने र स्मोकिङ, यो धुलो धुवाँ, ड्राइनेस र स्मोकिङ, यिनी भनेको रिस्क फ्याक्टरहरू हुन्। र मेन कारण भनेको सूर्यको विकिरण नै हो। अब म त बाहिर जान्न, तर मेरोमा किन भयो, म त घरमै बसिरहेको छु भनेपछि हामीहरूकोमा डाइरेक्ट सूर्यको विकिरण जो बाहिर गएर काम गर्नेहरू हुन्छन् तिनीहरूलाई हुने भयो एउटा। अर्को भनेको जो हामीहरू सूर्यको विकिरणमा त जान्नौँ, तर घरभित्र बसेर इन्डाइरेक्ट कोही सटरमा पसलमा बसेको हुन्छ तिनीहरूलाई पनि इन्डाइरेक्ट रूपमा रिफ्लेक्ट युभी लाइटहरू आएर हुनसक्छ। अब यसको के हुन्छ त सिम्टम? प्रायः जसो केही पनि गर्दैन यसले, यसको केही पनि सिम्टम हुँदैन। तर कसै कसैलाई भने यसले बिजाउने, त्यसले गर्दा के भन्छ ड्राइनेस हुने, त्यसले गर्दा आँखा पोल्ने, चिलाउने, कहिले कहिले त्यो भाग सेतो स्पट भागमा रातो हुने, त्यो पनि प्रायः जसो नुहाइसकेपछि, धुलो धुवामा गइसकेपछि, अनिदो बसिसकेपछि यी कारणहरूले गर्दा त्यो रातो हुने हुन्छ। त्यसलाई सिम्टोमेटिक पिङ्गेकुला अथवा रातो भए पनि पिङ्गेकुलाइटिस, यानि कि पछाडि आइटिस हो त्यो इन्फ्लामेसन, त्यसमा सुजन भयो, पिङ्गेकुलाइटिस हुन्छ। अब यसको उपचार के गर्ने? उपचार केही पनि गर्नु पर्दैन, यो आफ्नो ठाउँमा चुपचाप बसेको हुन्छ, तपाईँ आफ्नो ठाउँमा चुपचाप हुन्छ। जति सिम्टम्सहरू आयो, जस्तै बिजाउन थाल्यो, त्यसले ड्राइनेस गराएर पोल्न थाल्यो अथवा अप्ठ्यारो हुन थाल्यो, अनइजिनेस हुन थाल्यो भने हामीहरूले लुब्रिकेटिङ ड्रप हाल्नुपर्छ। र कहिले कहिले पिङ्गेकुलाइटिस मैले अघि नै भने रातो भयो भने चिसो पानीले सेक्ने, जो मेरो अर्को यो अगाडिको भिडियो छ एउटा, मेरो अर्को भिडियो कति बेला चिसोले सेक्ने कति बेला तातोले सेक्ने, त्यसमा पनि यो भिडियो छ। यदि रातो भइहाल्यो यो पिङ्गेकुला भने चिसोले सेक्ने, चिसोले सेक्दा सेक्दै पनि ठिक भएन भने त नेत्र विशेषज्ञमा जानुपर्छ, उहाँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ। अब आउँछ चार पाँचवटा क्वेसन। यो त हाम्रो भयो क्वेसन, कसरी यसलाई रोकथाम गर्नु छ त? यदि यो बढ्यो भने मासु, आँखा मासु पलाएको भन्छौँ, त्यसको अर्को भिडियो छ। कहिले कहिले यो बढेर आँखामा मासु पलाउने हुन्छ, त्यो कालो नानीतिर जान सक्छ, त्यसलाई भने टेरिजियम भनिन्छ, आँखामा मासु पलाएको। यो अहिले हामीले आँखामा बोसो पलाएको कुरा गरेछौँ। यसलाई बढ्न नदिनलाई अथवा यसले गर्दा हामीलाई गाह्रो नहोस् भन्नलाई पहिलो त युभी रेजलाई प्रोटेक्ट गर्नु पर्यो। जस्तै केटा मान्छेले ह्याट लगाउने, क्याप लगाउने घाममा हिँड्ने बेलामा, त्यसपछि गगल्स लगाउने, प्रोटेक्टिभ युभी प्रोटेक्टिभ चस्मा लगाउने जोसित पावर छ, त्यो भयो भने हामी जान्छ। त्यसपछि धुलो धुवाँ हावा ऊबाट बच्नको लागि लुब्रिकेटिङ ड्रप गर्मी महिनामा बिहान दिउँसो साँझ अथवा बिहान साँझ लुब्रिकेटिङ ड्रप हाल्ने, त्यसले एउटा त आँखालाई हाम्रो लुब्रिकेटिङको पनि काम गर्ने भयो, ड्राइनेसबाट बचाउने भयो, अर्को कुरा फोहोरो धुलो सुलोलाई पखाल्ने भयो, त्यसले बाहिरतिर पठाउने भयो। हामीले यो दुई तिनवटा चिज गर्न सक्छौँ। त्यसपछि अब एउटा दुईवटा क्वेसन, के हामीहरूले अपरेसन गरेर फाल्न सक्छौँ त भन्ने क्वेसन आउन सक्छ। प्रायमा अपरेसन गर्नु पर्दैन। एकदमै गाह्रो भयो, एकदमै रातो भइराख्ने, बार बार रातो भइराख्ने, तपाईँलाई के भन्छ हेर्दा पनि एकदमै नराम्रो देखियो, त्यो उठ्न थाल्यो, अगाडि उठ्यो, धेरै बिजाउन थाल्यो, त्यो कन्डिसनमा गर्न सकिन्छ। त्यो भनेको त एकदम रेयर हो, एकदम कम हो। लगभग लगभग यसमा अपरेसन गर्ने भन्ने नको बराबरै हुन्छ अपरेसन नगर्ने। अब अर्को क्वेसन आउँछ, जो पहेँलो हुन्छ त्यो पहेँलोलाई हामीहरूले औषधिले ठिक गर्न सक्छौँ त भनेर भनिन्छ। नै, पहेँलोलाई पनि औषधिले जाँदैन, हामीले यसलाई बढ्न नदिनको लागि लुब्रिकेटिङ ड्रप मात्रै हाल्ने हो। त्यही अर्को क्वेसन आउँछ, कन्ट्याक्ट लेन्स युजर्सहरूले के कन्ट्याक्ट लेन्स लगाउन सकिन्छ त भनेर। कन्ट्याक्ट लेन्स लगाउन सकिन्छ, तर कहिले कहिले यसले अलिकति त्यो भाग उठ्ने, त्यो साइडमा उठ्ने भएको हुनाले इरेगुलर सर्फेस बनाएर तपाईँलाई झन् कन्ट्याक्ट लेन्सले देखिने ठाउँमा, जो हामीले कस्मेटिक कन्ट्याक्ट लेन्स भन्दा पनि जुन हामीले अप्टिकल कन्ट्याक्ट लेन्स भन्छ हेर्नको लागि लगाइन्छ, झन् ब्लरिङ टाइपको हुनसक्छ त्यो भाग उठेको भएर हो। त्यो कन्डिसनमा पनि कन्ट्याक्ट लेन्स लगाउने मान्छेले एकचोटि सोच्नुपर्ने हो, अन्यथा यसले केही पनि गर्दैन, यो शान्त बस्छ, तपाईँ पनि शान्त बस्नुहुन्छ। लुब्रिकेटिङ ड्रप हाल्नुहोस्, युभी प्रोटेक्टिभ ग्लास लगाएर बाहिर हिँड्नुहोस्, ह्याट लगाउनुहोस्।
क्याप लगाउनुहोस्, उ गर्नुहोस्, नत्र आँखाको बोसो पलायो भन्दैमा त्यति धेरै टेन्सन लिइहाल्नुपर्ने आवश्यकता पनि छैन। मेरो यो YouTube channel doctor Prachanda vision health and fun भनेर छ, त्यो हेर्न सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी कुनै पनि चिजमा तपाईँलाई इन्ट्रेस्ट छ एवं मलाई भिडियो चाहियो भन्नुभयो भने म त्यो बारेमा जानकारीमूलक भिडियो बनाएर हजुरलाई पेस गर्नेछु। धन्यवाद।